अध्यादेश अहिलेको वर्तमान हिजोको वर्तमान अवस्थामा हामीले पूर्जा दिन सक्ने अवस्था छैन, त्यसकारण यसलाई तुरुन्त कानुन ल्याउनुपर्छ भन्ने विषय हामीले बारम्बार आयोगले उठाएको कारणले अहिले अध्यादेश आएको छ। यो अध्यादेशमा वन जङ्गल सम्बन्धी 10 वर्षभित्र अथवा 2076सम्म, 2066देखि 2076सम्म बसोबास गरेको वन बुटियानहरू नभएको भए पनि बसोबास गरेको मान्छेहरू रहिराखेकोलाई जग्गा दिनुपर्छ भन्ने कुरा विगतको वनको अधिकृतले अब डिएफओले नै अथवा कानुन नै व्यवस्था नभएको कारणले यो अध्यादेशमा आएको छ। यो तपाईँहरूको 1-1.5 महिनाभित्रमा यसको समाधान हुन्छ। यसमा धेरै अप्ठ्यारो कुरा छैन जस्तो मलाई लाग्छ। संसदले पनि नेपाली जनताहरूलाई अप्ठ्यारो परेको कुरा कति ठुल्ठुला बजारहरू नै, ठुल्ठुला सहरहरू नै अव्यवस्थित सहरको रूपमा रहेका छन्, तिनीहरूको सबै सुविधा राज्यले दिइराखेको छ, तर त्यहाँबाट राज्यले कुनै आम्दानी जुट्न नसकेको अवस्थामा त्यसलाई गर्नुपर्छ, त्यसलाई समाधान गर्नुपर्छ भन्ने विषयमा चिन्तन भएर नै यी कुराहरू आएका छन्। र सदनमा पनि हामीले कृषि समिति र यो वन पैदावार र कृषि समितिमा हामीले आयोगले र उसको छलफलमा पनि हामीले राख्दाखेरि त्यहाँ झन्डै 35 सांसद हुनुहुन्थ्यो। उहाँहरूको एउटै आवाज के थियो भने अहिलेसम्म बसोबास गरेका र समस्यामा रहेका के अरे सुकुम्बासी, दलित र अव्यवस्थितको पनि ठुलो समस्या, धेरै ठुलो सङ्ख्यामा अव्यवस्थित रहेको छ, त्यसलाई समाधान गर्नुपर्छ। यसमा हामीले कानुनमा के सुधार गर्नुपर्छ भन्ने विषयमा तपाईँहरूले सुझाव दिनुहोस्, हामी त्यही अनुसार गर्छौँ भनेर सांसदहरूले पनि प्रतिबद्धता जाहेर गरेको अवस्था रहेको यहाँहरूलाई जानकारी गराउँदै अब धेरै कुराहरू हाम्रो विज्ञ सदस्यले यसको समस्या, यसको कार्यान्वयन, यसको नीति, यो कसरी प्रक्रियातिर जान्छ र यसलाई कसरी गर्न सकिन्छ भन्ने विषयमा उहाँले बताइसक्नु भएको छ। यो जग्गा जमिनको विषय र खेतीपातीको विषय म यहीँ रामपुरबाट बिएससी गरेँ, पन्तनगर युनिभर्सिटीबाट एमएससी गरेँ। म मान्छे, मलाई यो जग्गा जमिन र यसको बारेमा अलिअलि धेरै त म भन्दिनँ, अलिअलि जानकारी छ। यसलाई जग्गा जमिन बुझेको मान्छे नै हुँ। त्यसकारण यो ठाउँको बारेमा पनि मलाई धेरै थाहा छ। म 5 वर्ष यहीँ बसेको, मैले आजभन्दा 2040 सालमा मैले यहाँ बिएससी एडमिसन गरेको, 45-46मा मैले यहाँ सकेर गएको हुँ। अब यी सबै अवस्था यहाँको बुझेकै मान्छे हुँ म, त्यसकारण तपाईँहरूको बारेमा हामी चिन्तित छौँ र यो गर्न हामी सक्छौँ जस्तो हामीलाई लागेको छ। अब यसमा जिम्मेदारी र महत्त्वपूर्ण कुरा के रहन्छ भने स्थानीय वडाको नेतृत्वको जिम्मेवारी रहन्छ। उहाँहरूले इमान्दारपूर्वक त्यसलाई कार्यान्वयन र त्यसलाई व्यवस्थापन गर्न सक्नुभयो भने म झापाको मान्छे, या तपाईँको वडामा के भएको छ, को मान्छे सुकुम्बासी हो को होइन भनेर हामीले जान्नुहुन्न, तपाईँहरूले नै सिफारिस गर्नुपर्छ। र त्यो समन्वय समिति वडामा र अहिले हामीले नापीको पनि व्यवस्थापन गरेका छौँ। यी सब कुराहरूलाई तपाईँहरूले ध्यान दिनुभयो भने त्यसको जिम्मेवारी पनि तपाईँको हुन्छ र त्यसको सजायको भागीदार पनि तपाईँहरू हुनुहुन्छ। गलत गर्नुभयो भने तपाईँको सजाय पनि त्यही समिति र वडा अध्यक्ष रहने कुराहरू हामीले अहिले गठन आदेशमै आएको छ। त्यो कुराहरू ध्यान दिएर यहाँहरूले बिचौलियाहरूदेखि लिएर कसलाई कसरी हटाएर आम जनता र जनताले पाउने सुविधा कसरी दिन सक्ने र उनीहरूको बसोबासको प्रतिबद्धता कसरी जाहेर गर्न सक्ने भन्ने यो राजनीतिक प्रतिबद्धता तपाईँहरूले राख्नुभयो भने यो छिटै समाधान हुन्छ र यसलाई अगाडि बढ्छ भन्ने कुरा राख्न चाहन्छु। अरू कुराहरू धेरै छन्। अब यी कुराहरू अब अहिले अध्यादेशमा आएका कुराहरू हामी सबै अहिले नै यहाँ घोषणा गरेर नजाउँ। अब भर्खर 18 गते अब संसद बस्दैछ, त्यही संसदबाट पास भएर आएपछि हामी सबै कुरा ल्याउँछौँ। र हाम्रो अध्यक्षजी ताराजी अब अलि परिपक्व र बुझेको मान्छे यहाँ अध्यक्ष हुनुभएको छ, उहाँलाई धेरै कुरा पहिलाको कुरा पनि थाहा भएको हुनाले र त्यस्ता केही समस्या पऱ्यो भने हामीले चरणबद्ध रूपमा आयोगले के गर्नुपर्छ, भूमि मन्त्रालयले के गर्नुपर्छ र त्यो कहाँ लानुपर्छ, क्याबिनेटमा लगेर पनि त्यसको समाधान गर्न सकिने र ती भएन भने ऐन बनाउनलाई संसदबाट पनि हामीले के गर्नुपर्छ भन्ने विषयमा अहिलेको राज्यको संयन्त्र एकदम सकारात्मक रहेको कुरा जानकारी गराउँदै यसलाई साथ चाहिँ कहाँ हो भने जग्गा पाउने विषय आउँछ। अस्ति हाम्रो झापामा हामीले जग्गा वितरण गऱ्यौँ, 65 वर्ष अगाडिको एउटा समस्या थियो, सानो विषयले गरेर त्यहाँ झन्डै 7700जना मान्छेले पूर्जा पाए र हामीले त्यहाँ अहिले विशेष नापी समितिको मार्फतबाट पूर्जा वितरण गरिरहेका छौँ। त्यहाँ भने तपाईँको जग्गा नाप्नुभयो, तपाईँको जग्गा 1 बिघा भयो, तपाईँ 1 बिघा के अरे 2 कट्ठा मेरो पूर्जामा छ, मेरो 1 बिघा भयो भने त्यहाँ गएर तपाईँले शनाखत नगर्ने, त्यो पूर्जाको ऊ नलिने, त्यहाँ नगर्ने। यस्ता यस्ता साना कुराहरूमा लाग्नु हो भने मलाई लाग्छ भोलिको दिनमा यो पूर्जा पाउने सम्भावनाहरू रहँदैन। र ती कुराहरूलाई पनि ध्यानमा राखेर आपसी समन्वय गरेर, राजनीतिक रूपमा समन्वय गरेर र एकता भएर गर्नु हो भने सबै पीडित त पीडित हो नि त। सबभन्दा पीडित त जसले जग्गा छैन, आजसम्म उसको कुनै के अरे भूमि छैन, उसका नेपालको नागरिकता भएको मात्रै छ र नागरिकताले पाउने कुनै सुविधा पाएको छैन भने त्यो त पीडित हो नि। त्यसको पक्षमा सबैले सहयोग गर्नुपर्छ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्दै यहाँहरूको साथ सहयोग र तपाईँहरू वडा अध्यक्षज्यूहरूको जुन उत्साह छ, यो जनतालाई दिने सुविधा हामीले रोक्नु हुँदैन। यसका लागि हामीले धेरै कुराहरू गर्नुपर्छ भन्ने कुरो तपाईँहरूले जुन राख्नुभएको छ, सम्पूर्ण महानुभावले राख्नुभएको छ, त्यसमा हाम्रो साथ सहयोग रहने, आयोग भूमि आयोगको साथ सहयोग र कृषि निवासी समस्या आयोगको साथ सहयोग रहने कुरा प्रतिबद्धता जाहेर गर्दै अरू धेरै कुराहरू छन्। अब के अरे नदी उकासको भयो, नदी उकासको जग्गा कति ठाउँमा पहिला बाँड्थ्यो होला, अहिले पनि बाँड्न सक्ने हामीसँग छ, त्यो अहिले गठन आदेशमा आएको छ। तर नदी उकासको जग्गा भोलि हामी बाँडिदिउँला, भोलि बाढी आएर सबै फेरि बगाएर लगिदिएला। यस्ता क्षेत्र अधिकारहरूलाई पनि अध्ययन गरेर तपाईँहरूले सिफारिस गर्नुहोला, त्यही अनुसार काम हुन्छ भन्ने प्रतिबद्धता जाहेर गर्दै अरू कुरा धेरै गर्नुभन्दा पनि हाम्रो अहिले बुटवलमा अर्को कार्यक्रम भएको हुनाले त्यहाँ पनि जानुपर्ने भएको हुनाले अरू कुरा रह्यो भने हाम्रो भूमि।